खोइ त ताली खोइ बज्दैन ताली। ल अ बहिनी यार ताली बज्दैन रहेछ, बुझ्यो नि होइन? ठिक छ। अनि सबलाई आराम छ नि होइन? ल ठिक छ ठिक छ। सबैले भात चिया कफी चिया पानी सानी सब तातो पानी सानी सब खाएर हो नि होइन?
खाएको खाएको।
ए ल ठिक छ। अरू के चिसो तातो के लिएर आउँ हजुरहरूलाई?
पर्दैन।
ए अनि ओ भाइ दाइलाई नमस्कार गर न यार। थेट नमस्कार गर, नमस्कार। ल आच्छा काइली कहाँ आँखा झुम्काएको मेरो त घरमा बुढी छ, कान्छी बुढी बन्ने हो। आउन त जाउँ मिलाएर ट्याट्ट है। ल बेलुका कल गर ल, पुची पुची है। च्या हुन्छ बेलुका है च्या उस हान्नुपर्छ बिस्तारै। अनि तपाईँहरूलाई मैले अहिले के भन्न आएको भनेदेखि चाहिँ दसैँ नजिकै आउँदैछ, कसै घरमा बोको छिलेर बस्यो होला होइन? तपाईँ घरमा हो? कति वर्षको दाजी? ए 14 वर्षको भर्खर। ल ठिक छ ठिक छ। अझै त्यसलाई पर्सितिर आउँदैछ होइन, दसैँ आउँदैछ, अष्टमी दिन चट्टा पार्नुपर्छ, रगत चाहिँ मलाई चाहिन्छ, रक्ती खानुपर्छ होइन। अलि बलै छैन त्यो, हेर्नु नि छँदै छैन खै त बाबा। अनि हाम्रो दिदीबहिनीहरूले तिज कतिको मान्नुभयो त? अनि दिदीहरूलाई दाजुभाइले यसो डिस्टर्ब गरेकै गरेनन्? अनि एउटा गीत आएको थियो त, अनि दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा,
सही हो सही हो सही हो। आहा।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
सही हो सही हो सही हो। बिच बिच नाच्ने हो।
यसरी म अस्ति के बसन्तपुरमा नाच्न गएको थिएँ, यसरी एउटा केटी मस्त होइन, यो यस्तो यस्तो टुङ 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 ढिस यस्तो पाराले नाचिरहेको थिएँ। मेरो मनमा आहा स्वर्गबाट झरेको पार्वती मलाई मिलाइदिए जस्तो शिवजीले। तपाईँलाई छ कोही त्यस्तो आएको छ? तपाईँ दाइ त कालै हुनुहुन्छ, दाँत मात्रै सेतो छ, अनुहारै कालो छ, तपाईँलाई आउँदैन। बट अनि नाचिरहेको थिएँ होइन, अब त्यसमा चाहिँ म पनि बाहिर आएर यसरी टिङ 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 टुङ गरेर नाचिरहेको थिएँ होइन। अनि त्यसपछि त्यो दिदीले तपाईँ यता आउनुहोस् न भन्यो, मलाई त लाजले मरि हत्या मरियो मलाई।
सही हो सही हो।
त्यसपछि त घरको आमालाई सम्झेँ। आमाले भन्थिन् हेर बाबु तिज लागेको छ, अरू अरूको यसो त्यो आँखा झिम्काउने आउँछ आउँछ बेलामा जानुहुन्न, आँखा लाउँछन् भनेको थिइन् कि आमाले। अनि जिउमा एउटा कालो थोपा लाउनु भनेको थिइन्। त्यसपछि मैले यता ए कालो बढी लगाएर हिँडेको आँखा नलाओस् भनेर। त्यसपछि बाबा त्यसको कम्मर करेन्ट लाग्यो। आहा त्यसपछि छोरोलाई त पार्वतीले शिवलाई, शिवले पार्वतीलाई पठाए जस्तो गयो। गीत बज्यो। कस्तो गीत बज्यो? अघि भनेको त्यही बिच बिचमा। त्यसपछि त गयो छोरो, दिदीबहिनी सब नाचेको थिए, म त दिदीबहिनी जस्तै भइगयो। टुङ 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 यसरी नाचेको, सबैले गाला गाला पिसाब लाग्छ नि भनेर नि। त्यसपछि फेरि अर्को ज्योतिमा अर्को गीत बज्यो, त्यो गीतमा हेर्नुहोस् है पिसाब लाग्यो। अनि त्यसलाई पिसाबलाई हामीले के गर्नु त? गर्नु छ कि तपाईँहरूले भन्नुहोस् ल।
सही हो सही हो सही हो।
पिसाब लाग्यो मन त जाने झाडीतिर टोइलेटमा फेरेर आउनुपर्छ। पानी धेरै खानुहुन्न, पानी धेरै खायो भने पिसाब लाग्छ 15-15 मिनटमा।
सही हो। को हो?
तपाईँहरूलाई थाहा छ? त्यही भएर म पानी खाँदिनँ। त्यही भएर म पानी कति बेला खान्छु?
हँ?
राति। किन? शिवले पार्वती सपनामा पठाइदिइरहन्छन्, सेकेन्ड सेकेन्डमा त पिसाब फेर्न जानु पऱ्यो, गाह्रो हुँदैन होइन र? हो तपाईँ यता आउनुहोस् न अलिकति, यता आउनु न। तपाईँको नाम के होला? हजुर।
हजुर। ए म तपाईँलाई बेलुका फ्रेन्ड रिक्वेस्ट पठाउँछु एसे है, राति 12 बजे घडीमा दम दिँदै कुरा गर्नुपर्छ तपाईँ र म है। 11:55 तपाईँलाई म म्यासेज गर्छु, 12 बजे घडीलाई प्वाङ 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 दिँदै हामी म्यासेज I love you love you too चाहिँ भनिदिएँ। फेरि दाजुले कस्तो चरम पुङ पुङ चुप। अनि अर्को जनै पूर्णिमा हेर्नुहोस् है, तपाईँको जनै पूर्णिमा म चाहिँ हिँडिरहेको थिएँ, यसरी हिँडिरहेको थिएँ, बाटोमा एक्लै हिँडिरहेको थिएँ। अनि एउटा कस्तो भनेदेखि म यताबाट हिँड्दै थिएँ, केटी पछाडिबाट आइरहेको हेर्नु थिएँ, पछि पछि कोही केटा अगाडि अगाडि हिँड्यो भने केटी पछि पछि कसैको कसैको उसमा हिँडेको छ छैन नि, होइन? तर मेरोमा हिँड्यो हेर्नुहोस् है, म यो खुट्टा चाल्छु, त्यसले यो खुट्टा चाल्छ, म कान्छी लाउँछु, त्यो पनि कान्छी लाउँछ। ए बा हो कान्छी भन्यो, हजुर मिसिन होइन, मिसिन मान्छे काँडा मान्छे मिसिन रेटिङ रेटिङ होइन हो। भनेपछि तपाईँको जनै पूर्णिमा म चाहिँ डोरी जनै हुन्छ नि, बाहुनहरूले जनै लाउँछन्, के लाउँछन्? जनै हो। म अहिले चाहिँ छैन है, अहिले चाहिँ घरमा फुकाएर आएको हुँ, नुहाउँदा नुहाउँदा बिर्सेछ क्या, अलि बेलुका गएर लाउनुपर्छ है। त्यसपछि हिँड्दै थिएँ म बाटोमा, अनि के भयो भन्दाखेरि चाहिँ अहिले पछि भनौँला, त्यो अहिले भन्यो भने तपाईँहरूको जिउ सिरिङ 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 हुन खोज्छ होइन, त्यो भएको कारणले गर्दा अहिले म भन्दिनँ है। अनि ए भाइ तेरो नाम के?
बलै।
बले बले भाइ, ए भाइ, अनि तेरो गर्लफ्रेन्ड छ छैन?
छैन।
थुक्क मऱ्यो, कहिले बनाउनु पर्छ गर्लफ्रेन्ड? अहिले नबनाए कहिले बनाउँछस्? तेरो घरमा कतिवटा दिदी
छैन।
काकाको छोरी?
छैन।
थुक्क तेरो बाउलाई ऊ पठाइदिए, विदेश पठाइदिए है। बाउलाई अनि दिदी जन्माउनु भन्नुपर्छ। हेर त म यहाँ कुमार बन्ने कस्तो अहिले भने तँलाई म यो बेलुका तँलाई। अनि हजुरहरूलाई अरू के कसो छ खबर, कुनै के छ हेर्नुहोस्, रुगा लागेको छ, जाडो महिना गर्मी छ, रातो निकाल्दा चाउरी परेछ भने जस्तो होइन, तपाईँहरूको चाहिँ चाउरी नपरोस्, बेला बेलामा बोयफ्रेन्डको किस खाइरहनु पर्छ, लभ खाइरहनु, अलिक जोस जागर आउँछ। हामीलाई पनि कसैले आएर किस गर्दैन भाइ, हाम्रो चाहिँ मन होइन, लिपस्टिक मात्रै किन्ने किन्ने भन्छ, हामीसँग कहाँ पैसा हुन्छ, बाउको चोरेर ल्याउने हो, पुण्यताले दिएछ यहाँ। तर म भन्दिनँ, तर म के गर्छु, बाउको पैसा चोसेका बाउ सुत्या बेला चाहिँ टोइलेट गएको बेला, नुहाउन गएको बेला हेरेर राखेको हुन्छ होइन। म चाहिँ पुरा होइन, बाउ टोइलेट जाँदै हिँड्छन्, बाउले मलाई हेर्छन्, पढाएको छैन छोरो, पढेको हुन्छ त पढेर बस है भन्छ। अनि म चाहिँ तपाईँको पढेर बसिरहेको हुन्छु होइन, 2 + 2 कति हुन्छ? 3। कसरी त्यो सोध्नुहोस्, तर म चाहिँ 2 + 2 4 बनाउँछु, ठिक छ। अनि म टक्क पढेर आउँथेँ, अनि बा चाहिँ तपाईँको टोइलेट जाँदाखेरि नि सुरुवाल फुकालेर जान्थ्यो कि, अन्डरवेयर लगाएर जान्थ्यो कि होइन। त्यसमा चाहिँ मैले हेरिरहन्थेँ बाउको पर्समा कति पैसा होला, कतिखेर फुकाल्ला भनेर। अनि त्यसपछि बाउ फुकालेर जान्थे, अनि तपाईँको पैसा गरेर जान्थे हेर्नु है। अनि म फेरि बाटो त्यो किताबमा पहिला पहिलाको त्यो किताबहरूमा त्यो 50को 100को 500को 1000को नोट हुन्छ नि, त्यो ब्लेडले नापी नापी काट्ने होइन। अनि पछाडि चाहिँ फेरि त्यहीको उल्टो बनाइदिने, फेरि अर्को दुईवटा जोडिदिने, बाक्लो हुन्छ, 1000को नोट त बाक्लो हुन्छ, गिटी गिटी पनि गर्छ होइन। तर पानीमा नभिजाउनु, पानीमा भिजाएर सुकायो भने त खतम हुन्छ, किटी किटी गर्छ है। त्यो कराई बसाल्ने, कराईमा तेल हाल्ने, अनि पकाउने मारी, त्यसमा चाहिँ त छोरो किटी किटी भइहाल्छ होइन। त्यसपछि म के गर्थेँ, यसो हेर्थेँ बसमा, सबै 500 1000 5 रुपियाँ 10 रुपियाँ थियो, कुन निकाल्यो? गर्लफ्रेन्डले मलाई कुन निकाल भनेको थिएँ, के चाहियो भनेको थिएँ, लिपस्टिक। अनि मैले 1000को पत्ता निकाल्थेँ, त्यसपछि त्यो नक्कली पैसा त्यहाँ हाल्थेँ होइन। एकछिन है, एकछिन रुवा लागेको छ मलाई, रुवा सहनु खोज्छ है। अनि त्यसपछि चाहिँ मैले पैसा निकाल्थेँ, निकालेर गर्लफ्रेन्डलाई फोन गर्थेँ, अनि यहाँनिर आऊ भन्थेँ। गएँ म, टक्क हिरो भन्थेन, टक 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 होइन। अनि त्यसपछि त छोरी त अर्कैसँग पो बाइकमा बस्छ। ल मा लाइफ ड्यामेज सकेन त, खत्तम लाइफ ड्यामेज।
सही हो,
म भने चाहिँ बाउको टोइलेट गएको पैसा, बाउ टोइलेट गएको बेला चोरेर ल्याएको पैसा गर्लफ्रेन्डलाई ल्याउने, अनि त्यो भने चाहिँ अर्काको छोरोसँग फेरि बाइकको पछाडि बस्ने, अनि लाइफ ड्यामेज भएन के कसो?
पैसा बचाइदिनुहोस्। हो हो हो।
त्यही भएर केटा हो, छोक्रीको पछि नलाग्नु, बुझ्या हो? छोक्राको पछि लाग्छन् ठिक छ, आजा भन्ने हो, तर छोक्रीको पछि छोरो कहिले नि नलाग्नु। ओ डेडे, त छोक्री पछि लाग्छ छैन?
छैन।
तेरो आँखै डेरो छ, छोरी पछि लाग्यो होला होइन? हो त्यो भएको। अनि अर्को एउटा पहिला आएको थियो जडिया, हेर्नुहोस् है, जडिया थिए हाम्रो घरमा एउटा तपाईँको जडिया आउँथ्यो होइन। अनि के भन्थ्यो, यता ढोका खोल्नु, भट्टीको ढोका त खोलिरहेको छ त त्यसलाई, हाम्रो ढोकामा किन खोलिने हो? त्यही भएर भन्छ। त्यसलाई दुई रातभरि जाँड खाएर आएर त्यसले आएर पनि पकाउनु सक्थ्यो नि। त्यो त्यहाँ पुरा भने भट्टी गर्छ, देउरालीको भट्टी पसाले ढुङ्गा र साउनीको बोली आशाले। ह्याप्पी दसैँ, ह्याप्पी तिहार। ल बाई बाई, फेरि अर्को।